नमस्ते, स्वागत छ कार्यक्रम ब्युटी पेजेन्ट जर्नीमा। म हुँ कार्यक्रम प्रस्तोता रोजिका पोखरेल। आजको एपिसोडमा हामीसँग हुनुहुन्छ एक्सपोज नेपालको सिइओ मिसेस अर्चना बस्नेत। उहाँले मिस्टर नेपाल, मिस मिस्टर नेपाल राजधानी जस्ता पेजेन्टहरू अर्गनाइज गर्दै आइरहनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रम ब्युटी पेजेन्ट जर्नीमा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
आरामै छु।
सो एक्सपोज नेपालको सिइओ हुनुहुन्छ होइन, एक्सपोज नेपालले चाहिँ के कस्ता पेजेन्टहरू अर्गनाइज गर्दै आइरहेको छ त?
एक्सपोज नेपाल चाहिँ अब यो ब्युटी पेजेन्ट अर्गनाइजर गर्ने कम्पनी हो र यसले चाहिँ विगत लामो समयदेखि चाहिँ विभिन्न ब्युटी पेजेन्टहरू चाहिँ अर्गनाइजर गर्दै आइरहेको छ। अब जस्तो मिस्टर नेपाल होइन, मिस्टर नेपाल चाहिँ हाम्रो 2002बाट चाहिँ एक्सपोज नेपालले गर्दै आइरहेको छ। त्यस्तै Mister and Miss and Mrs Rajdhani भनेर हाम्रो अर्को इभेन्ट छ र त्यस्तै मिस्टर एन्ड मिस काठमाडौँ भनेर फेरि अर्को एउटा इभेन्ट छ। र हालै हामीले यो 2 वर्षदेखि चाहिँ एउटा बच्चाहरूको पनि गराउनुपर्छ भनेर चाहिँ little Mister and Miss Nepal चाहिँ गराइरहेका छौँ।
एक्सपोज नेपाल चाहिँ मेल फिमेल दुवैलाई नै प्लेटफर्म दिने एउटा अर्गनाइजेसन हो होइन। सो मिस्टर नेपालको बारेमा अलिकति कुरा गरौँ न त, कसरी सुरुवात भयो मिस्टर नेपाल चाहिँ?
यो मिस्टर नेपाल चाहिँ अब 2002बाट चाहिँ नेपालमा सुरु हुँदै आएको हो र अब पछिल्लो समय चाहिँ भन्दाखेरि चाहिँ अब म करिब आएको चाहिँ 4 वर्ष भयो एक्सपोज नेपालमा चाहिँ होइन। अब पहिला चाहिँ हजुरको भन्नुपर्दाखेरि अब यो क्राइटेरिया थिएन मिस्टर नेपालको चाहिँ होइन। उहाँहरूले अब पहिला चाहिँ जस्तो आए पनि अब कसैको हाइट कम हुन्छ होइन, कसैको अब त्यो एजुकेसन मिट नगर्ला होइन, पहिला चाहिँ त्यो केही हेरिँदैन थियो। अनि अब अहिले यो पछिल्लो समय चाहिँ हामीले क्राइटेरिया राखेका छौँ होइन। मिनिमम 5'8" चाहिँ हाइट हुनैपर्ने मिस्टर नेपालमा आउनको लागि होइन। अनि एजुकेसनमा चाहिँ +2 हुनैपर्ने होइन, त्यस्ता दायराहरू राखेको छौँ। र अनि त्यसै गरेर हामीले अब पहिला चाहिँ यहीँ काठमाडौँमा मात्रै सीमित थियो मिस्टर नेपाल। अहिले पछिल्लो चरण चाहिँ हामी अब विभिन्न नेपालको भनौँ न बाहिर, काठमाडौँभन्दा बाहिरको मेन सहरहरूमा पनि अडिसनको लागि गइरहेका छौँ। र इभेन म आफै पनि गएँ सबै ठाउँहरूमा, जस्तो अब धनगढी भयो, हाम्रो पोखरा भयो होइन, नेपालगञ्ज भयो, वीरगञ्ज भयो, इटहरी भयो, विभिन्न ठुलो सहरहरूमा चाहिँ हामी गइरहेका छौँ।
यहाँले भनि नै हाल्नुभयो होइन, पेजेन्टको अडिसनको लागि चाहिँ एज एन अर्गनाइजर यहाँ आफै पनि जानुहुन्छ विभिन्न ठाउँहरूमा, पार्टिसिपेन्ट्सको रेस्पोन्स चाहिँ कस्तो रहेको छ त?
एकदमै खुसी लाग्यो होइन। अब म त कस्तो भने म भन्नुपर्दा चाहिँ म फेसन डिजाइनर पनि हो। अनि यही एक्सपोज नेपालमा आएको रिजनै म फेसन डिजाइनर भएको भएर हो। म फेसन डिजाइनर हुँदाखेरि चाहिँ मैले टिजिएफ सो पनि गराएँ होइन। अनि त्यसमा चाहिँ कस्तो भने अब डिजाइनर र यो मोडलको चाहिँ कस्तो सम्बन्ध हुँदो रहेछ भने एक सिक्काको दुईवटा पाटा होइन। अनि त्यसैको सिलसिलामा चाहिँ अब एक्सपोज नेपालमा आयो भने यता डिजाइनरलाई पनि सपोर्ट हुन्छ होइन। अब यो सँगै एउटै फिल्डमा छ भने यो किन नगर्ने भनेर चाहिँ यता एक्सपोज नेपालमा आइयो। आएपछि अब एकदमै कस्तो भने नयाँ अनुभव भयो होइन। अनि कतिजनाले भन्नुहुन्छ ओहो लेडिज भएर जेन्ट्सको ब्युटी पेजेन्ट गराइरहनु भएको छ भन्नुहुन्छ होइन, खुसी लाग्छ। र अब बाहिर जाँदाखेरि चाहिँ त्यहाँ अब स्थानीयहरूको सपोर्ट त्यत्तिकै होइन, त्यहाँको अब लोकल मिडियाहरूको सपोर्ट पनि त्यत्तिकै पाइयो। र मिस्टर नेपालमा आउने जो पार्टिसिपेन्टहरू हुनुहुन्छ उहाँहरू पनि ओहो हामी पहिला मिस्टर नेपालमा एकदम जानलाई उहाँहरूलाई एकदम जान मनपर्ने होइन, एकदमै मन लाग्दा लाग्दै पनि कुन वेबाट जाने, मिस्टर नेपालसम्म कहाँबाट पुग्ने भन्ने कुरा हामीलाई थाहा नभएर पनि हामी गएको थिएनौँ। अहिले त तपाईँहरू यहाँसम्म आइदिनु भयो, एकदमै खुसी लाग्यो, सजिलैसँग अडिसन दिन पाइयो। पहिला हामीलाई थाहा थिएन हामी कहाँ गएर अडिसन दिने, कुन माध्यमबाट काठमाडौँ पुग्ने। अब कतिको त यहाँ काठमाडौँ आएर बस्ने ठाउँ पनि त हुँदैन होइन, आफ्ना आफन्तहरू पनि नभएको अवस्था पनि छ होइन। कतिजनाले भन्नुहुन्छ आउन मन छ तर त्यहाँ कसरी बस्ने, कहाँ बस्ने, के गर्ने भन्ने कुरा पनि हामीलाई अन्त्यल छ भनेर भन्नुभयो। अब त्यस्तो पार्टिसिपेन्टहरूलाई पनि हामीले यहाँनिर होस्टेलको व्यवस्था गरेर ल्यायौँ, अडिसनबाट छनौट गरेर।
मिस्टर वर्ल्डमा पनि मिस्टर नेपालहरू नेपाललाई रिप्रेजेन्ट गरेर गइसक्नु भएको छ, विभिन्न टाइटलहरू पनि देशभित्राइसक्नु भएको छ होइन। एज एन अर्गनाइजर यहाँहरूले चाहिँ अरू बढी कन्ट्रिब्युसन ल्याउनको लागि चाहिँ के कस्तो रोल प्ले गर्नुपर्छ जस्तो लाग्छ त यहाँलाई?
एक्सपोज नेपालले त अब मिस्टर नेपालको अर्गनाइजर नै एक्सपोज नेपालले गरेपछि त अभियसली गर्ने नै भयो कन्ट्रिब्युसन त होइन। अब सुरुदेखि नै जब एक्सपोज नेपालले चाहिँ अडिसनदेखि नै छनौट गरेर मिस्टर नेपालहरूलाई भनौँ न पार्टिसिपेन्टहरूलाई ल्याएदेखि नै उसले त्यो देखेको हुन्छ कि मिस्टर वर्ल्ड नै देखा हुन्छ क्या, मिस्टर वर्ल्डमा नै पठाउनुपर्छ, प्रत्येक पार्टिसिपेन्टलाई चाहिँ मिस्टर वर्ल्ड नै बनाउनुपर्छ भनेरै त्यो दृष्टिकोण राखेरै तयार गरेको हुन्छ। र हामीले यहाँ मिस्टर नेपाल फाइनल गरिसकेपछि पनि फेरि मिस्टर वर्ल्डको लागि पनि छुट्टै तयारी गर्छौँ होइन। ग्रुमिङदेखि लिएर हामीले क्लासेस होइन, एक्स्ट्रा क्लासेस होइन, अब त्यहाँ कस्तो खालको टास्कहरू त्यहाँ दिन्छ मिस्टर वर्ल्डलाई होइन, त्यही आधारमा चाहिँ हामीले यहाँ त्यही अनुसारको ट्रेनरहरू राखेर चाहिँ हामीले तयार गर्छौँ।
अब मिस्टर वर्ल्डमा गएर होइन नेपाललाई प्राउड हुने गरी कति टाइटल पनि जितिसक्नुभयो मिस्टर नेपालले होइन, कस्तो महसुस हुन्छ त यहाँलाई?
एकदमै खुसी लागेको छ। हाम्रो अब नेपालले चाहिँ नेपालको तर्फबाट चाहिँ यो 2016 देखि चाहिँ रिप्रेजेन्ट गरे हो नेपाललाई मिस्टर वर्ल्डमा होइन। हुन त मिस्टर वर्ल्ड अब धेरै अगाडिदेखि नै हुन्थ्यो, तर पनि नेपालले चाहिँ 2016 देखि पार्टिसिपेट गर्दै आयो र हाम्रो 16मा चाहिँ जानुभएको नेपालबाट चाहिँ गणेश अग्रवाल मिस्टर नेपाल 2016 को विनर, उहाँ चाहिँ टप 20मा पर्न सफल हुनुभयो। फर्स्ट टाइम नेपालबाट पार्टिसिपेट गर्न जानुभएको होइन। उहाँलाई अब थाहा पनि थिएन कि यहाँ कसैलाई अब भनौँ न सुरुमा पार्टिसिपेट गर्दा त त्यहाँनिर कस्तो टास्कहरू दिइन्छ, के के गरिन्छ होइन, त्यो थाहा पनि उहाँलाई थिएन। तैपनि सुरुमै जाँदाखेरि नै टप 20मा पर्नु भनेको नेपालको लागि होइन ठुलो कुरा नै मान्नुपर्छ हामीले। र अहिले सेकेन्ड टाइम हाम्रो जानुभएको अक्षय रायमाझी, उहाँ चाहिँ 2017 को विनर हुनुहुन्छ। 2019मा पार्टिसिपेट गर्न जानुभयो। उहाँले चाहिँ धेरै राम्रो गर्नुभयो, उहाँले धेरै राम्रो गर्नुभयो र नेपाललाई मल्टिमिडिया टाइटल पनि हात पार्नुभयो भनौँ न, ल्याउनु भयो। र त्यस्तै हाम्रो चाहिँ टप 9मा पर्न सफल हुनुभयो उहाँ चाहिँ। नेपालको सुरुमै त्यहाँ यस्तो राम्रो इम्प्याक्ट परेछ कि उहाँले भन्नुहुन्थ्यो आएर, म्याम त्यो जुन उहाँले चाहिँ त्यो ट्यालेन्ट राउन्डको लागि चाहिँ काल भैरवको डान्स लिएर जानुभएको थियो यहाँबाट, र त्यो काल भैरवको जुन मुकुट हुन्छ त्यो मुकुट लगाएर लिएर जानुभएको थियो। अनि जुन त्यहाँ चाहिँ त्यो ट्यालेन्ट राउन्डमा हाम्रो मिस्टर वर्ल्डको अर्गनाइजर हुनुहुन्छ, उहाँले चाहिँ यस्तो मन पराइदिनु भएछ क्या, यस्तो मन पराइदिनु भएछ, ल नेपाल यो जुन काल भैरवको मुकुट छ यो चाहिँ यो इभेन्ट सिद्धिसकेपछि म किनिदिन्छु भन्नुभएछ क्या उहाँले। त्यहाँबाट त झन् नेपाल एकदमै हाइलाइटमा आयो होइन, उहाँले भन्नुहुन्थ्यो। अनि पछि इभेन्ट सिद्धिएपछि त्यो मुकुट चाहिँ उहाँले नै लिइदिनु भयो अनि एकदमै सपोर्ट भयो। त्यसले गरेर अरू जति पनि देशहरू हाम्रो झन्डै 100 भन्दा बढी देशहरू मिस्टर वर्ल्डमा पार्टिसिपेट हुनुभएको थियो होइन, उहाँहरूले चाहिँ अब त्यसले गरेर नेपाल एकदम हाइलाइटमा आएर धेरैले चिन्ने हुनुभयो क्या, ओहो नेपाल यस्तो भनेर भन्नुभयो भनेर सबैले वाच गर्न थाले मलाई चाहिँ। अलिकति म त्यसले गरेर पनि म माथि आएँ, हाइलाइट भएँ ग्रुपमा पनि होइन भनेर भन्नुभएको थियो।
अब विभिन्न हाम्रो कल्चर डाइभर्सिटीको कुराहरूले गर्दा पनि हामी अगाडि पक्कै नै छौँ होइन। अब आगामी दिनमा चाहिँ मिस्टर नेपालले चाहिँ होइन मिस्टर वर्ल्ड नेपालको टाइटल जित्न चाहिँ कतिको सम्भावना देख्नुहुन्छ यहाँले?
म त एकदमै देख्छु। अहिले जति हाम्रो मिस्टर नेपालहरू पार्टिसिपेट गरेर मिस्टर वर्ल्डमा गइरहनु भएको छ, उहाँहरूले जति गर्नुभएको छ होइन, अब जाँदाखेरि त हामीलाई पहिला त्यति अनुभव थिएन, थाहा थिएन होइन। अहिले त अब हाम्रो पार्टिसिपेट गरेर आइसक्नु भएको छ होइन। अनि त्यहाँ के हुँदो रहेछ, कसरी टास्कहरू के के हुँदो रहेछ, हामीले के कुरालाई चाहिँ अझ फोकस गऱ्यौँ भनेदेखि हामी माथि आउन सक्छौँ भन्ने कुराहरू उहाँहरूलाई थाहा भइसक्यो, अनुभव भइसक्यो होइन। पहिला त सोध्ने अब कोहीसँग जानकारी लिउँ भन्ने पनि थिएन, अहिले त त्यो पनि भइसकेको छ। हाम्रो दुईवटा मिस्टर नेपाल मिस्टर वर्ल्डमा गएर आइसक्नु भएको छ होइन। त्यो हुनाले अब त एकदमै सम्भावना धेरै नै छ नेपालको।
अहिलेको सिनारीको बारेमा कुरा गर्ने हो भने त कोभिडले सबै कुरा नै क्षति पुगेको छ होइन। पेजेन्ट क्षेत्र चाहिँ अबको दिनमा चाहिँ कसरी अघि बढ्छ त?
पेजेन्टको फ्युचर त राम्रै हुन्छ। अहिले त भन्न सक्ने अवस्था त छैन, सबै नै डामाडोल नै भएको छ। एउटा पेजेन्टको क्षेत्र मात्रै होइन कि अब सबै क्षेत्रमा भनौँ, नेपालमा मात्रै पनि नभएर इन्टरनेसनल रूपमै अहिले छैन होइन। इन्टरनेसनल रूपमै अब कोरोनाले चाहिँ सबै नै खराब नै पारिरहेको छ। तर जहाँसम्म लाग्छ अब यो अलिकति कम भएपछि पेजेन्ट नेपालमा पेजेन्टको फ्युचर त एकदमै राम्रो छ।
विनर्सलाई चाहिँ विभिन्न अपर्च्युनिटिजहरू पनि प्रोभाइड गर्नुहुन्छ यहाँहरूले होइन, अलिकति त्यसको बारेमा कुराकानी गरौँ न त।
हामी विनरलाई चाहिँ अब तपाईँले चाहिँ मिस्टर नेपालमा आउनुभयो भने यो पाउनुहुन्छ, यो दिन्छौँ हामी, यो दिन्छौँ भनेर चाहिँ त्यसरी चाहिँ भन्ने गरेका छैनौँ होइन, र भन्दा पनि भन्दैनौँ, किनभने मिस्टर नेपाल भनेको त्यो लेभलको होइन होइन। उहाँहरू आफै नै म मिस्टर नेपालमा गएँ भनेदेखि मैले यो पाउँछु यो पाउँछु भनेर, किनभने उहाँहरूलाई नै थाहा छ होइन। मिस्टर नेपालमा आउन बित्तिकै मिस्टर वर्ल्डमा जान पाउनुहुन्छ होइन। र त्यस्तै अब जस्तो हाम्रो मिस्टर नेपाल 2002 को सुरुको मिस्टर नेपाल भनेको हाम्रो जीवन लुइटेलजी हुनुहुन्छ होइन। उहाँ अब फिल्म क्षेत्रमा हुनुहुन्छ होइन, एउटा भनौँ न नेपालको चाहिँ चलेको नायक भनौँ न होइन, चलेको नायकको रूपमा चाहिँ चिनिनुहुन्छ जीवन लुइटेल। र त्यस्तै गरी अब उहाँहरूमा अब हामीले के अरे अर्गनाइजरले अब होइन एक्सपोज नेपालले भनेको त उहाँलाई एउटा प्लेटफर्म दिने हो होइन, प्लेटफर्म दिने हो। अब प्लेटफर्म त्यो पाएपछि त्यो प्लेटफर्मलाई युज गरेर उहाँहरू कहाँसम्म पुग्न सक्नुहुन्छ होइन, कहाँसम्म जान सक्नुहुन्छ, त्यो उहाँहरूको हातको कुरा पनि हो। हामीले खालि एउटा अब बाटो बनाइदिने हो हामीले होइन, बाटो बनाइदिने हो। तपाईँ यहाँबाट यहाँसम्म पुग्नुहुन्छ, हामीले यहाँसम्म तपाईँलाई बाटो बनाइदिएका छौँ है भनेर बाटो बनाइदिन्छौँ हामी। त्यो बाटोलाई पिच गर्ने काम होइन, कसरी लाने, कहाँसम्म पुग्ने भन्ने कुरा चाहिँ उहाँहरूमा डिपेन्ड पर्छ।
विभिन्न मेल पेजेन्टहरू नेपालमा अर्गनाइज हुने गर्दछन् होइन, मिस्टर नेपाललाई चुज गर्नुपर्ने कारणहरू चाहिँ के के रहेका छन् त?
फिमेलको पनि त धेरै छ नि त होइन, तर मिस नेपाल भनेपछि छुट्टै एउटा हुन्छ होइन। अब सपना देख्छन् नि त, अब कतिले मिस नेपालमा ओहो हजुरको छोरीलाई कहाँ लाने भन्यो भने ओहो मेरो छोरी त पछि म मिस नेपालमा पठाउँछु भन्ने एउटा आमाको पनि त्यो खालको सोच हुन्छ। र मिस्टर नेपालमा पनि त्यही हो। अब अरू धेरै छन् मेल पेजेन्टहरू त, तर मिस्टर नेपाल भनेपछि अब नामै काफी छ होइन। सबैजना त्यो सानैदेखि नै सपना देख्छन् कि म मिस्टर नेपाल बनौँ भनेर। अब यो कुरा पनि म यो अडिसनमा जाँदाखेरि चाहिँ मलाई त्यो मैले अनुभव पाएँ क्या, कतिले त्यो भन्नुभएको थियो। अब कतिले हाम्रो अब मैले त्यो बच्चाको इभेन्ट गराउँदाखेरि नै सानसानो बच्चाहरूको इभेन्ट गराएको थिएँ, त्यो मिस्टर एन्ड के little mister and miss Nepal भनेर। अनि त्यो सानसानो बच्चाहरूलाई सोद्धा पनि म अहिले लिटिल मिस्टर भएँ, अब ठुलो भएपछि चाहिँ म मिस्टर नेपाल हुने भनेर त्यो खालको जवाफ चाहिँ उहाँहरूले दिनुहुन्थ्यो क्या। अनि अब यो मिस्टर नेपाललाई चाहिँ अरूसँग अब तुलना गर्नै मिल्दैन क्या, यो नामै काफी छ।
यहाँले चाहिँ दुवै जेन्डरलाई हुने गरी पेजेन्ट अर्गनाइज गर्दै आइरहनु भएको छ होइन, के कस्ता अब्सट्याकल्सहरू फेस गर्नुभएको छ त आजको दिनसम्म आइपुग्दाखेरि?
कठिनाइ भन्नुपर्दा चाहिँ यो अब मेल पेजेन्टको लागि त नेपाल जस्तो कन्ट्रीमा चाहिँ अलिकति गाह्रो नै छ। गाह्रो भन्नाले अब अरू त सबै ठिकै, अलिक स्पोन्सर पाउन चाहिँ गाह्रो रहेछ। मैले चाहिँ अनुभव गरेको कुरा चाहिँ त्यो हो होइन। अब फिमेल भन्नु बित्तिकै चाहिँ अलि मेलको हो कि काहीँ अब भनौँ न बिजनेस हाउसहरूमा गयो हामी होइन, स्पोन्सरको लागि गयो भनेदेखि प्रस्ताव राख्न बित्तिकै उहाँहरूले भन्नुहुन्छ कि मेल पेजेन्ट हो कि फिमेल पेजेन्ट हो भन्नुहुन्छ कि, मेल पो रहेछ भनेर अलिकति नाक खुम्चाइदिनुहुन्छ। अनि त्यसले चाहिँ अब अलिकति दुःख लाग्छ।
यसपालिको मिस्टर नेपाल सन्तोषजी, उहाँ चाहिँ एक्टिभली नै पेजेन्ट क्षेत्रमा लागिरहनु भएको छ होइन, विभिन्न कामहरू पनि गरिराख्नु भएको छ उहाँले। अब उहाँ मिस्टर वर्ल्डमा पनि जाँदै हुनुहुन्छ, सो अर्गनाइजरको तर्फबाट चाहिँ के कस्तो एक्सपेक्टेसन रहेको छ त यहाँहरूको?
उहाँ धेरै गरिरहनु भएको छ, अब एज अ डक्टर पनि हुनुहुन्छ होइन, डक्टरको ड्युटी पनि निभाइरहनु भएको छ। र मिस्टर नेपालमा आउँदाखेरि पनि उहाँको एकदमै डेडिकेट देखिनुहुन्थ्यो नि मिस्टर नेपाल, सबैजना डेडिकेट नै हो होइन। अनि उहाँ चाहिँ अब कस्तो भने एउटा मान्छेलाई पेसाले पनि फरक पार्छ नि त, डक्टर भनेपछि त अलिकति बिजी नै हुन्छ होइन। अनि त्यो आफ्नो ड्युटी सँगसँगै मिस्टर नेपालमा पनि आएर एक्टिभ भएर लाग्नु भनेको सबैजनाको लागि पोसिबल हुन्छ होला जस्तो लाग्दैन होइन। उहाँ चाहिँ एकदम एक्टिभ हुनुहुन्छ र अहिले पनि अब एक्टिभ भएरै गरिरहनु भएको छ। उहाँसँग चाहिँ अब राखेको छौँ हामी, अर्गनाइजरले पनि एज अब देशले पनि अब राखेको छ ऊ चाहिँ आश चाहिँ अब टाइटल मिस्टर वर्ल्डकै टाइटल नेपाल भित्र्याउनुहुन्छ कि भन्ने आश चाहिँ छ। सपोर्ट अर्गनाइजरको तर्फबाट फुल्ली सपोर्ट पाउनुहुन्छ, फुल्ली सपोर्ट हामीले गर्ने हो। अहिले पनि उहाँले गरिरहनु भएको छ, ग्रुमिङ गरिरहनु भएको छ। अब अहिले त अब यो कोभिडको कारणले गरेर पनि अलिकति ब्याक नै भइएको छ भनौँ न।
उहाँ चाहिँ एक्टिभ भएर नै लागिरहनु भएको छ र हामीले एक्सपोज नेपालको तर्फबाट चाहिँ फुल्ली सपोर्ट गर्छौँ उहाँलाई। उहाँ पुगेर पनि आएर पनि हामी सधैँभरि नै भनौँ न, एज अ उहाँ जानलाई, मिस्टर वर्ल्डमा जानलाई मात्रै होइन कि उहाँलाई अगाडि बढाउन चाहिँ हामी सधैँभरि नै कम्पनीले गरिरहन्छ।
पेजेन्टमा चाहिँ क्राउनिङको निकै नै ठुलो भूमिका रहन्छ होइन। मिस नेपालमा क्राउनिङ गरिन्छ, त्यसरी मिस्टर नेपालमा चाहिँ ढाका टोपी लगाउने गरिन्छ विनरलाई होइन। सो सुरुवाती दिनमा चाहिँ ढाका टोपी मात्रै देखिन्थ्यो भने आजकल पछिल्लो समयमा चाहिँ त्यही टोपीमा पनि विभिन्न डिजाइन गरेर त्यसलाई आकर्षक बनाइन्छ होइन। त्यो डिजाइन चाहिँ कसरी हुन्छ नि क्रिएट गर्नुभयो यहाँहरूले?
पहिला चाहिँ हाम्रो ढाका टोपी मात्रै लगाइन्थ्यो। आफू डिजाइनर भएको हुनाले चाहिँ अब त्यो नर्मल ढाका टोपी मात्रै किन लगाइदिने त होइन, यसमा पनि केही डिजाइन गर्न सकिन्छ होइन, डिजाइन गरौँ, नर्मल नलगाइदिउँ ढाका टोपी मात्रै। ढाका टोपी त ढाका टोपी नै लाउने, किनभने ढाका टोपी भन्ने बित्तिकै एउटा नेपालीको पहिचान हो होइन। त्यो हुनाले चाहिँ मैले आफैले चाहिँ एउटा केही डिजाइन निकालौँ भनेर त्यो ढाका टोपीमा चाहिँ अलिकति डिजाइन निकालेर क्राउन जस्तै देखिने गरेर बनाएको छु। र यो चाहिँ अब धेरैले मन पराइदिनु भयो होइन। इन्टरनेसनल रूपबाट पनि एकदमै मलाई कलहरू आएको थियो होइन, ओहो यस्तो क्राउन एकदम युनिक लाग्यो होइन, नेपालको मिस्टर नेपालको क्राउन चाहिँ एकदमै युनिक लाग्यो भनेर बाहिरदेखि पनि मलाई बधाई दिनुभएको थियो।
यहाँले हेर्ने अरू पेजेन्टको क्राइटेरियाहरू चाहिँ के के रहेका छन् त?
अरू पेजेन्टको हाम्रो मिस्टर मिस एन्ड मिसेस राजधानी भनेर हामीले अर्को गराउँछौँ होइन, र मिस्टर एन्ड मिस काठमाडौँ भनेर गराउँछौँ होइन। अब त्यसको चाहिँ क्राइटेरिया हामीले राखेको छैनौँ, किनभने कतिजनालाई अब हामी अडिसन लिन जाँदाखेरि अब सबै कुरामा राम्रो हुनुहुन्छ होइन, एक्टिभ हुनुहुन्छ, अब हाइट एउटा छैन भने अब उहाँलाई केमा गर्ने त, उहाँलाई पेजेन्टमा आउन मन छ होइन, मन छ तर हाइट म्याच गरेन मिस्टर नेपालको लागि भनेपछि हामी ल तपाईँ राजधानीमा आउनु न त होइन। एउटा फिल्म बनाउँदाखेरि हिरो हिरोइनले मात्रै त फिल्म राम्रो हुँदै पुरा हुँदैन नि त, अरू पनि त चाहियो क्यारेक्टरहरू त। त्यस्तै अब अरू कुरामा ट्यालेन्ट हुनुहुन्छ नि त तपाईँ, त्यो हुनाले आउनुहोस्, अर्को पेजेन्ट छ हाम्रो, अर्कोमा आउनुहोस् भनेर राजधानीमा हामी त्यसरी उहाँहरूलाई इन्भाइट गर्छौँ।
पक्कै पनि अब पेजेन्टमा डिफ्रेन्ट क्राइटेरिया हुन्छ, स्ट्यान्डर्ड हुन्छ होइन, यहाँहरूले चाहिँ क्राइटेरिया मिट नगर्नेलाई पनि चान्स दिइराख्नु भएको छ होइन, कस्तो रेस्पोन्स हुन्छ उहाँहरूको चाहिँ?
हजुर हजुर, एकदमै। उहाँहरू एकदमै ह्याप्पी हुनुहुन्छ, ओहो हामीले पनि ल गर्न सक्ने रहेछौँ, के अरे मिस्टर नेपालमा पार्टिसिपेट गर्न नपाए पनि होइन, नपाए पनि अर्कोमा हामीले प्लेटफर्म पायौँ होइन। योबाट पनि हामीले जुन सोचेका छौँ होइन, उहाँहरूलाई जुन अब यो मोडलिङ फिल्डमा आउन चाहनेहरू जो हुनुहुन्छ उहाँहरूलाई ल हामीले पनि चान्स पायौँ होइन। अब मोडल पनि त हाइट एउटा हुन बित्तिकै मोडल नै मोडललाई हाइट मात्रले मोडल हुने होइन नि त, होइन भन्नु न। अब विभिन्न क्राइटेरिया हुन्छ मोडलको पनि, क्याटेगोरी हुन्छ नि त मोडलको पनि होइन। अब हजुरलाई पनि थाहा होला के के मिस टिन होइन के के हुन्छ भनेर त होइन। अनि अब एउटा मोटो व्यक्ति भयो भने त्यो पनि मोडल हुन्छ होइन, एउटा अब होचै भए पनि उसले पनि अब मोडलिङ गर्यो भने मोडल भइहाल्यो होइन। अब हाइट धेरै भएको पनि मोडल भइहाल्यो, जस्तो पनि एउटा अब उसको विभिन्न क्यारेक्टरमा उसलाई समावेश गर्न सकिन्छ हेरेर।
मिस्टर नेपाल र मिस नेपाल कम्पेयर गरिहाल्न त मिल्दैन, तर मिस नेपालले जुन एक्सपोजर पाउँछ त्यति मिस्टर नेपालले पाएको पाइँदैन होइन। सो अब बढी एक्सपोजर पाउनको लागि चाहिँ मिस्टर नेपालको अर्गनाइजरले चाहिँ के कस्तो काम गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
मलाई लाग्छ एउटै नै हो मिस नेपाल र मिस्टर नेपाल भनेको होइन। यहाँ नेपालमा मात्रै हामी दुईवटा अर्गनाइजर छौँ होइन, छुट्टा छुट्टै गराउँछौँ। अब मिस्टर वर्ल्डमा त एउटै हो अर्गनाइजर पनि, एउटैले गराउँछ बाहिर चाहिँ। अब यहाँ चाहिँ अब अलिकति फिमेलको कारणले गरेर चर्चामा छ भनौँ न मिस नेपाल चाहिँ। अब मिस नेपाल पेजेन्ट हुन लाग्यो भनेदेखि जस्तो अब मिडियाहरू पनि अब ओहो मिस नेपाल हुँदै रहेछ त्यहाँनिर जाउँ न्युज लिएर आउँ भनेर त्यसरी जानुहुन्छ भने हामीले चाहिँ मिस्टर नेपाल हुँदैछ ल यो न्युज निकालिदिनु पर्यो भन्ने अवस्था चाहिँ छ भनौँ न, छ अहिले त। तर त्यति छैन, अहिले अलिकति पछिल्लो टाइम चाहिँ मिडियाले पनि कभर चाहिँ गरेको छ मिस्टर नेपाललाई पनि। अहिले चाहिँ अब अलि अगाडि त अब हामीलाई पनि थाहा हुँदैन थियो कि मिस्टर नेपाल कहिले हुँदैछ कहिले सिद्धियो भन्ने कुरो। पहिला अब म यहाँ एक्सपोज नेपालमा नआउन्जेलसम्म मलाई पनि थाहा हुँदैन थियो मिस्टर नेपाल भयो कि भएन कि कहिले भयो भन्ने कुरो थाहा हुँदैन थियो। अब अहिले पछिल्लो समय चाहिँ त्यो कुराहरूलाई मिडियाले पनि कभर गरिदिइरहनु भएको छ अहिले चाहिँ मिस्टर नेपाललाई।
अलिकति यहाँको व्यक्तिगत तर्फतिर जाउँ होइन, अब यहाँ त अहिले त एक्सपोज नेपालमा आबद्ध हुनुहुन्छ होइन, अबको 5 वर्षमा यहाँले आफूले आफूलाई कहाँ देख्नुहुन्छ? पेजेन्टमा नै केही कन्ट्रिब्युट गरेको पाउनुहुन्छ कि फरक केही सोच्नु भएको छ?
अब म एक्सपोज नेपालमा जोइन भइसकेँ होइन। अब यो खालको अब यो कस्तो भने इभेन्टमा चाहिँ यो मोडलिङमा चाहिँ एक खालको लत जस्तो पनि हुँदो रहेछ होइन। यहाँ आइसक्यो, अब यसलाई छोडेर अन्त जान त सकिँदैन, मेरो फिल्ड नै यो। म एज अब यो मैले चाहिँ पेजेन्ट छोडेँ भने चाहिँ अब कि त मेरो डिजाइनरपट्टि हुन्छ आफ्नै होइन, म फेसन डिजाइनर पनि भएको हुनाले अब तर यो मोडलिङ फिल्ड चाहिँ छोडेर बाहिर चाहिँ गइँदैन।
सो अब चाहिँ विनरहरू त कति हुनुहुन्छ होइन, एक्सपोजर पनि पाउनुहुन्छ विनरले नै, तर कन्टेस्टेन्टहरू चाहिँ खासै भन्नाले हराएर जानुहुन्छ। उहाँले पनि त इक्वली ग्रुमिङ क्लासेसहरू पाइराख्नु भएको हुन्छ होइन, उहाँहरू पनि क्यापेबल उत्तिकै हुनुहुन्छ टाइटल जित्नको लागि। सो कन्टेस्टेन्टहरू चाहिँ पछिल्लो समयमा यहाँहरूसँग जोडिनुहुन्छ कि हुँदैन पेजेन्ट सकिसकेपछि चाहिँ?
होइन, जोडिनुहुन्छ, सोधिरहनु भएको हुन्छ होइन। मैले यस्तो गर्दैछु के हुन्छ म्याम भन्नुहुन्छ, मैले ल सल्लाहहरू दिन्छु, ल यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भन्छु। अब कस्तो भने अलिकति मिस्टर नेपालहरूको चाहिँ अलिकति यो मिडियामा नआएको मात्रै हो होइन, धेरै राम्रो राम्रो कामहरू गरेर बसिरहनु भएको छ मिस्टर नेपालको क्यान्डिडेटहरू जुन पार्टिसिपेन्टहरूले पनि होइन। अब उहाँहरूले पनि त जति विनरले सिक्छ त्यति नै कुरा त सिक्नुहुन्छ नि त विनरहरूले पनि, के अरे पार्टिसिपेन्टहरूले पनि होइन। अनि त्यो हुनाले राम्रो गरेर बसिरहनु भएको छ, गरिरहनु भएको छ।
सो अहिले त कोभिडको स्थितिले अब मिस्टर नेपाल 2020 कहिले अर्गनाइज हुन्छ ठ्याक्कै त भन्न नसकिएला होइन, तर आउने पार्टिसिपेन्टलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ त?
होइन, अब यो अलिकति कम भएर होइन, यो कोभिड-19 चाहिँ अलिकति कम भएर अलिकति सहज वातावरण भएपछि चाहिँ हामी सुरु गर्छौँ, यसलाई अफिसली नै सुरु गर्छौँ। र कति हुन त यस्तो बेला घर बस्नु भएको छ र पनि कति पार्टिसिपेन्टहरूले चाहिँ कल पनि गरिरहनु भएको हुन्छ, मलाई अहिले कल पनि गरिरहनु भएको छ, कति ठाउँबाट फोनहरू आइरहेको छ होइन। अनि सोध्नुहुन्छ म्याम कहिलेबाट सुरु हुन्छ मिस्टर नेपाल भन्नुहुन्छ। अब यहाँ हामीले अलिकति सहज अवस्था भएपछि हामी सुरु भएपछि तपाईँलाई कन्ट्याक्ट गरौँला भन्दै बसिरहेको छु म चाहिँ। अलिकति अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ, कोरोना चाहिँ अलिक कम भएपछि हामी सुरु गर्छौँ होइन। आउनुहोस्। अब के अरे मिस्टर नेपाल भनेको चाहिँ एउटा अब भनौँ न मोडलिङ क्षेत्रको चाहिँ एकदमै राम्रो प्लेटफर्म छ होइन। अब मोडलिङ लाइनमा जो जो इच्छुक हुनुहुन्छ आउनलाई होइन, उहाँहरू सबै पार्टिसिपेट गर्न आउन सक्नुहुन्छ।
यहाँसम्म आएर आफ्नो कुराहरू सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँले पनि मेरो आफ्नो कुराहरू होइन, यो जुन मोडलिङ लाइनको आफ्नो अनुभवहरू सेयर गर्ने मौका दिनुभयो। Thank you so much.
आज भने हामीले पेजेन्ट अर्गनाइजर मिसेस अर्चना बस्नेतसँग कुराकानी गऱ्यौँ। अब भने हामी कार्यक्रमको अन्त्यतिर छौँ। अर्को हप्ता यही समयमा भेट्ने बाचाका साथ म रोजिका लगायत ब्युटी पेजेन्ट जर्नी टिम यहाँबाट बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला NTV plus. Till then take care, bye bye.